नमस्ते, म सिए प्रवीण राज काफ्ले। आजको यो हाम्रो इन्टरेक्सन प्रोग्राममा यहाँहरूलाई स्वागत छ। विशेष गरी हाम्रो यो प्रोग्रामको आजको स्टार्टिङ चाहिँ हामीसँग हाम्रो बिचमा तिनजना भाइहरू हुनुहुन्छ, जसले रिसेन्टली क्याप 3 लेभलमा ऱ्याङ्क लिएर आउनुभएको छ, फर्स्ट, सेकेन्ड र थर्ड। आज हामी उहाँहरूकै एक्सपिरियन्स सुन्छौँ, कसरी पढ्नु भएको थियो, उहाँहरूको चार्टर एकाउन्टेन्सीको जर्नी कस्तो रहेको थियो। र यही इन्टरेक्सनको क्रममा हामीसँग महेश ग्यावली सर पनि हुनुहुन्छ, is also chartered accountant by profession. र आजको यो कार्यक्रमलाई हामी सुरु गर्न जाँदैछौँ। सर्वप्रथम म सम्पूर्ण भाइहरूलाई साथै महेश सरलाई पनि स्वागत गर्न चाहन्छु। यसमा हाम्रो यो खास इन्टरेक्सन प्रोग्रामको मेन उद्देश्य के हो त भन्दा अहिले जो चार्टर एकाउन्टेन्सी पढ्दै गर्नुभएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँहरूले आफ्नो के चाहिँ इन्फर्मेसनहरू सेयर गर्न चाहनुहुन्छ। जस्तै फर इक्जाम्पल यहाँहरूले कसरी पढ्नु भएको थियो, कसरी तयारी गर्नुभएको थियो। लास्ट टाइम पनि हामीले यस्तै किसिमको इन्टरेक्सन प्रोग्रामहरू गरेका थियौँ, जसमा चाहिँ अघिल्लो एटेम्पमा हुनुभएका टपरहरूलाई भाइ बहिनीहरूले लिएर आएर हामीले कुराकानी गरेका थियौँ। साथसाथै योपालि पनि यहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ, जसरी यहाँहरूको आफ्नो जर्नी रहेको छ। पक्कै पनि यो चार्टर एकाउन्टेन्सी जर्नी भनेको त्यति सहज जर्नी हुँदैन। यो जर्नीमा धेरै नै मेहनत चाहिन्छ होइन। त्यो मेहनतहरूको यहाँहरूले चाहिँ फल प्राप्त गरिसक्नु भएको छ, ऱ्याङ्क ल्याएर पास भएर। त्यस्तै गरेर अरू धेरै भाइ बहिनीहरूले यहाँहरूको भिडियोहरू हेर्नुहुन्छ र त्यो हेर्दाखेरि उहाँहरूलाई एज अ मोटिभेसनको रूपमा चाहिँ यहाँहरूले कसरी उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ, त्यो कुराहरू पनि यहाँहरूले सेयर गर्न चाहनुहुन्छ। मैले भाइबाटै सुरु गरेँ। यहाँले आफ्नो एउटा जर्नी कसरी चार्टर एकाउन्टेन्सी इनरोल हुनुभयो, इनरोलमेन्ट भएको दिनदेखि लिएर चार्टर एकाउन्टेन्सी फाइनल लेभलको रिजल्ट आउने बेलासम्म यहाँको जर्नी कस्तो रहेको थियो, कसरी तयारी गर्नुभएको थियो, छोटकरीमा म तिनैजना भाइहरूलाई सोध्छु। पहिलो मैले यहाँबाट सुरु गरेँ।
हस्, नमस्ते, म सम्पन्न सिलवाल। मैले चाहिँ रिसेन्टली भएको इक्जाममा ऱ्याङ्क 3 ल्याएर पास गरेँ क्याप 3। मैले 2021मा 12को इक्जाम सकाएपछि सिए जोइन गरेँ। मलाई जोइन गर्न चाहिँ स्कुलदेखि नै अब साइन्समा इन्ट्रेस्ट थिएन र म्यानेजमेन्टमा राम्रो कोर्स भनेकै सिए नै हो भन्ने थियो। अनि त्यसपछि मैले क्याप 1मा ऱ्याङ्क 1 ल्याएर पास गरेँ जुन 2022मा। क्याप 2 मैले 23 जुनमा पास गरेँ र अहिले क्याप 3। मैले डे वानदेखि नै सिए गाह्रो छ भनेर सुनेको थिएँ र त्यही अनुसार मैले रेगुलरली कन्सिस्टेन्टली पढेँ। अब त्यस्तो अरू कुनै स्पेसिफिक स्ट्राटेजी भन्दा पनि रेगुलर मेहनत नै हो सिए पास हुनलाई। डेली दिनका दिन पढ्नु पऱ्यो।
मलाई याद छ, मैले भाइलाई पढाइरहँदाखेरि कुनै समयमा क्याप 2 पढाउँदाखेरि चाहिँ त्यतिखेर कोरोनाको बेला थियो, अनि जतिखेर मास्क लगाउने क्या, अब पछि त मास्क खोल्दा नचिनिरह होइन, मास्क लगाउँदा चिनियो भाइ हो भन्ने हुन्थ्यो होइन, त्यस्तो हुन्थ्यो समय
हुन्छ हुन्छ हजुर हजुर हजुर
होइन, अब
अनुसार होइन। महेश सर
हजुर।
होइन, सम्पन्नलाई त क्लासमा अब मैले पनि पढाएकै भयो होइन। क्लासमा त्यति नबोल्ने मान्छे हो होइन, एकदमै साइलेन्ट रहने मान्छे, रियाक्सनै
हो एकदम त्यो जोकहरू क्र्याक गर्दा पनि नहाँस्ने क्या
होइन, हाँस्थेँ,
नदिने,
त्यो मास्क लगाएर।
मार्क्स लगाएर हो।
रियाक्सनै नदिने। अब हामीले एज अ टिचर हेर्दाखेरि चाहिँ अब पढ्ने विद्यार्थी त हो, ऱ्याङ्क होल्डर हो भन्ने हुन्थ्यो होइन। अब बोल्दै नबोली क्लासमा कुराकानी नगरिकन, साथीहरूसँग इन्ट्रेक्सन नगरिकन के अब घर क्लासमा पढेको बुझेर घरमा गएर रिभाइज गरेर अगाडि बढ्थ्यो कि अब क्लास कहिले कम्प्लिट हुन्थ्यो त?
क्याप 1मा त म क्लासमा पढाउनुभन्दा पहिला पनि पढेर आउँथेँ अलिअलि। क्याप 2देखि त त्यो घरमा एकचोटि गएर रिभाइज भएपछि पुग्थ्यो, त्योभन्दा बढी त केही गर्नु पनि पाइँदैन थियो। तर धेरै जस्तो चाहिँ क्लासमै पनि बुझिन्थ्यो, सरहरूले राम्ररी पढाउनुहुन्थ्यो।
झन् अझ क्याप 3मा त कस्तो भयो होला त,
क्याप 3मा त अब क्लासहरू थियो, हजुर, क्लासहरूले गर्दा हेल्प त निकै भयो, तर कतिपय सब्जेक्ट त आफैले पनि पढियो, त्यो काम र त्यो पढाइ म्यानेज गर्न त गाह्रै पनि भयो।
काम पनि गर्नु पऱ्यो होइन, आफूले पढ्नु पऱ्यो।
तर अब रेगुलरली दिनको 3-4 घन्टा दिएपछि त्यस्तो सकियो।
भाइको पनि एक्सपिरियन्स सेयर गरौँ।
नमस्ते, मेरो नाम चाहिँ अमृत चापागाई। अहिले हालै डिसेम्बर 2025मा क्याप 3 इक्जाममा चाहिँ ऱ्याङ्क 2 ल्याएर पास भएको। मेरो घर चाहिँ चितवनै हो है। अनि त्यसपछि मैले क्याप 1 क्याप 2 पनि चितवनमै पढायो। चितवनमा पढ्दाखेरि क्याप 1मा मेरो ऱ्याङ्क 4 आएको थियो। क्याप 2मा चाहिँ मेरो केही पनि भएन। अनि क्याप 3मा चाहिँ अहिले ऱ्याङ्क 2 ल्याएर चाहिँ पास भएँ। अब भन्नुपर्दाखेरि चाहिँ क्याप 1मा पढ्दाखेरि उहाँ एमसिए भन्ने थियो। एमसिएमा चाहिँ काठमाडौँ नजाउँ, यहीँ काठमाडौँबाटै के अरे चितवनबाटै पढाउँ न, कस्तो हुँदो रहेछ, घरमै बसेर अलिकति सजिलो हुन्छ भन्ने जस्तो लाग्यो।
घरकै दाल भात खाना खान पाइयो होइन, फ्यामिलीसँग बस्न पाइयो।
हजुर, खाना पाइयो भनेर। अनि हाम्रो अनि विशाल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ विशाल भट्टराई, उहाँहरूले चाहिँ अनि पर्सनल्ली पनि एकदमै बोलाएर हामी यहाँ मिहिनेत गर्दैछौँ, तिमीहरू पढ, मेटेरियलहरू के के चाहिन्छ सबै प्रोभाइड गर्छौँ भन्नुभयो।
हजुर हजुर।
त्यही भएर हामी चाहिँ त्यहीँ पढ्यौँ। अनि क्याप 1 त लगभग ठिकै नै भयो। अनि क्याप 2मा पुगेपछि चाहिँ अलिकति गाह्रो भयो, त्यहाँ चाहिँ सब्जेक्ट धेरै भयो।
सब्जेक्ट पनि धेरै भयो त्यति बेला।
अनि मेटेरियलहरू पनि हेर्दाखेरि चाहिँ ठिकै नै थियो।
तर अलिक पुगेन जस्तो चाहिँ लाग्यो मलाई वहाँ पढ्दाखेरि चाहिँ। अनि लिममा बस्दाखेरि धेरै मिहिनेत गरियो, साथीभाइहरूसँग कनेक्ट गरेर हुन्छ। अनि हाम्रो इलाइटको त्यति बेला त इलाइट त थिएन, हाम्रो यता गुरुकुलको अनि प्राइमको मेटेरियलहरू ल्याएर अनि घरमै आफै बसेर पनि गरियो। अनि क्याप टूमा चाहिँ मेरो के भएको थियो भन्दाखेरि एउटा प्री टेस्ट छुटेर मैले इक्जाम दिनु पाएको थिएन।
ए
अनि ग्रुप 1 चाहिँ दिएँ, मेरो कस्टको प्री टेस्ट छुटेको हुनाले ग्रुप 2 चाहिँ अलिक पछि भयो।
ए ओके
अनि क्याप थ्रीमा आएपछि त आर्टिकलसिप गर्नै पऱ्यो, अनि काठमाडौँ आउनै पऱ्यो।
पऱ्यो। हो,
काठमाडौँ आएपछि अनि क्लास लियो, अनि रेगुलर पढियो, त्यही नै हो, अनि घट्यो।
ऱ्याङ्क त्यतिकै आउँदो रहेछ त। ऱ्याङ्क आएको त एक्सपिरियन्सै सुनाएन त। ऱ्याङ्क त्यतिकै त आएन होला पक्कै पनि।
अरे त्यही त सर, अब ऱ्याङ्कको लागि पढ्ने भनेर त कहिले पढिनँ नि त,
होइन, पक्कै पनि पास हुनलाई पढिन्छ होइन।
ऱ्याङ्क ल्याउँछु भनेर चाहिँ कहिले पनि सोचेको थिएन। इभन म रिजल्ट आउने दिनसम्म पनि मेरो ऱ्याङ्क आउँछ भनेर मैले सोचेको पनि थिएन। अनि जे हुन्छ इक्जाम राम्रोसँग दिउँ भन्ने भयो। तर मैले चाहिँ भिडियोहरू हेरिरहेको हुन्थेँ युट्युबमा, अनि साथीहरूले चाहिँ कसैले 5 रिभिजन कसैले 3 रिभिजन भन्नुहुन्थ्यो नि त। अनि मैले चाहिँ अब फ्याक्ट कुरा गर्नुपर्दा 1 रिभिजन मात्रै गरेँ हो, त्यहाँभन्दा बढी चाहिँ गर्न पाएको थिइनँ, किनभने 3वटा सब्जेक्ट मात्रै मैले लिममा जानुभन्दा पहिला पढेर भ्याएको थिएँ, 5वटा चाहिँ लिममा गएपछि नै सेल्फ पढाए हो, अनि त्यही भएर रिभिजन गर्ने टाइम चाहिँ पाएन।
ओके ए ओके।
त्यही भएर ऱ्याङ्क आउँछ भन्ने चाहिँ त्यो एक्सपेक्टेसनै थिएन, पढौँ पास गरौँ भन्नेवाला थियो।
एक्सपेक्टेसनै थिएन भनौँ।
त्यही अब दिएपछि ऱ्याङ्क पनि आयो अहिले।
अनि यसको एउटा के हो भने म पढ्छु पास हुन्छु भनेर मिहिनेत गरेर पढेपछि ऱ्याङ्क भनेको त त्यसको एउटा प्रतिफल मात्रै त हो नि, होइन?
हजुर
अब यसमा मैले एउटा कुरा जोड्न चाहेँ, जस्तो काठमाडौँभन्दा बाहिर होइन मोफसलमै पढेर चाहिँ ऱ्याङ्कै ल्याउन सकिँदो रहेछ भन्ने पनि रहेछ होइन।
रहेछ, छ ल्यायो भाइ।
यसको मिनिङ अब जतिखेर पनि सबै हुन त थर्ड लेभलमा आर्टिकलसिपको कारणले गर्दा होला काठमाडौँ आउने प्रायः जसो, नभए बाहिर नै पढेर थर्ड लेभलमा पनि आर्टिकलसिप पनि बाहिर नै गरेर बाहिरकै कोर्सले चाहिँ कतिको पुग्छ पढाइमा, त्यसको पनि अलिकति सेयरिङ गरौँ न त, के छ?
हजुर, म चाहिँ आफूले सेल्फ पढेको हो, तैपनि अब कसैलाई भन्नु पऱ्यो भने चाहिँ क्लास लियो नै भन्छु, किनभने क्लास लियो भने टाइम एकदमै सेभ हुन्छ कि, किनभने गाइडेन्स पाइन्छ, त्यो प्रोपर गाइडेन्स पाइन्छ, कहाँ फोकस गर्ने कता कता पढ्ने भन्ने हुन्छ नि त। अनि त्यही भएर कसैले सोध्यो भने चाहिँ म जस्तो चाहिँ नभएर क्लास चाहिँ लिग, प्रोपर क्लास लिग, सक्छौ भने सबै सब्जेक्टको लिग भन्छु म चाहिँ।
हो, मलाई ठ्याक्कै भाइले भने एउटा कुरा याद आयो क्या, अघिल्लोचोटि हामीले यसरी नै प्रोडकास्ट गरिरहँदाखेरि सागर भाइले भन्थ्यो क्या, जस्तै जुन कुराको मिहिनेत अलरेडी अरूले गरिसकेको छ भने त्यो मिहिनेतलाई फेरि आफूले टाइम वेस्ट नगरौँ। जस्तै उदाहरणको लागि अब हामी एज अ फ्याकल्टी मेम्बर छौँ, हामीले अब एउटा एक किसिमको रिसर्च गरेका हुन्छौँ, मैले ट्याक्समा रिसर्च गरिसकेको हुन्छु, एउटा नोटहरू बनाएको हुन्छु, भाइले पनि रेफर गरेको थियो होइन।
हजुर हजुर हजुर
हो, त्यो नोट्सहरू बनाइसकेपछि त्यो लेभलको नोट्स फेरि बनाउनु परेन नि त विद्यार्थीले, त्यसपछिको नेक्स्ट लेभलमा जान सकियो। हो, त्यो चाहिँ एउटा राम्रो जस्तो लाग्यो, किनभने क्लास लिएपछिको फाइदा चाहिँ त्यो हो होइन।
हजुर।
एक्ज्याक्टली। अनि अब शशाङ्क भाइ है, अब के छ तिम्रो एक्सपिरियन्स सुनाऊ अब।
नमस्ते, म शशाङ्क कँडेल। म चाहिँ भर्खरै आएको फेब्रुअरीको डिसेम्बर 2025को सिए फाइनलको रिजल्टको अल नेपाल ऱ्याङ्क 1। र मेरो चाहिँ सिए जर्नी सुनाउँदै गर्दा म पनि चितवन चाहिँ घर चितवनकै हो, तर म चाहिँ क्याप 1देखि नै काठमाडौँ नै आएर पढेँ। अब मान्छे सिए पढ्ने इन्डिया जान्छ नि, आफू काठमाडौँ किन नजानु भएर काठमाडौँसम्म चाहिँ जानै पऱ्यो भनेर काठमाडौँ आएँ।
ठिक हो।
यति गाह्रो पढाइ छ। अनि त्यो हुँदै गर्दा म चाहिँ क्याप 1मा चाहिँ अल नेपाल ऱ्याङ्क 3 ल्याएर पास गरेको थिएँ। क्याप 2 पनि अल नेपाल ऱ्याङ्क 1 र क्याप 3 पनि अहिले अल नेपाल ऱ्याङ्क 1। र अब सिए जर्नीमा चाहिँ अब सुरुबाट नै म प्राइममा मैले जोइन गरेँ। त्यति बेलादेखि नै अब मलाई चाहिँ के थियो भन्दाखेरि, मलाई सुरुमा के लाग्थ्यो भन्दाखेरि पढाइ गाह्रो छ होइन, अब एकदम गाह्रो छ, रिजल्ट एकदम कम छ भन्ने आरआइएमको पोस्टर पनि देखिन्थ्यो। किन छ होला, सबैजना त पढ्छन् होला नि, अब सिए पढ्छु भनेर गइसके पछाडि अब 4-5 वर्षलाई त आफूलाई लकिङ गरेर सबैजना जान्छन् होला, त्यसो भए त रकेट साइन्सै हो कि जस्तो लाग्थ्यो कि। अब आफू पढ्न आइसके पछाडि एउटा क्याप 1मा ऱ्याङ्क आइसके पछाडि चाहिँ बल्ल रियलाइज भयो कि त्यो चाहिँ हुँदो रहेछ, त्यहाँ आउने सबैजनाले मिहिनेत नगर्दो रहेछ, मिहिनेत गर्ने मान्छे चाहिँ सफल हुँदो रहेछ भनेर एउटा कन्फिडेन्स आफ्नो बिल्डअप भयो।
पास हुँदो रहेछ।
त्यसै गरी क्याप 2मा चाहिँ बिचमा मेरो सर्टेन आफ्नो पर्सनल प्रब्लम भए पनि त्यो आफ्नो प्रिपेरेसन पुरेको कारणले गर्दाखेरि त्यहाँ पनि मेरो ऱ्याङ्क 1 आयो। र अहिले क्याप 3मा पनि अब त्यो क्याप 2मा चाहिँ अब त्यो सिचुएसनमा पनि फेरि all Nepal rank 1 with highest marks आइसके पछाडि अब क्याप 3मा फेल भयो भने त बेइज्जती हुन्छ यार भन्ने मोरल प्रेसर चाहिँ राम्रै परिसकेको थियो मलाई होइन। अब ऱ्याङ्क 1 त अब त्यो आउला नआउला त्यो अलिकति लकको पनि कुरा हुन्छ नै, धेरै फ्याक्टरहरू होला, तर पास त हुनैपर्छ होइन। नत्र किनकि अब एकचोटि त्यति बेला त्यसो अहिले आएर राम्रो रिजल्ट आएन भने त त्यति बेला लकी भएको रहेछ भनिदिन्छ मान्छेले, त्यो एकचोटि मात्र गरेर त हुँदैन, त्यसलाई सक्सेसलाई रिपिट त गर्न सक्नु पऱ्यो भन्ने प्रेसर थियो। त्यही भएर सुरुबाट नै क्याप 3 चाहिँ मैले त्यो एकदमै डे 1बाट भनौँ, रिजल्ट आउनुभन्दा क्याप 2 रिजल्ट आउनुभन्दा अगाडिबाट नै एकदम कन्सिस्टेन्टली प्रिपेयर चाहिँ गरिरहेको थिएँ। एउटा कहिले पनि त मेरो पेस चाहिँ छुटेको थिएन क्याप थ्रीमा। अनि अब सबै सब्जेक्ट वाइज डिस्कसनहरू पनि अहिले बिस्तारै गर्छ नै होला, त्यति नै हो अहिले।
अब यसमा एउटा कुरा चाहिँ कस्तो कोइन्सिडेन्स भइदियो भने क्याप थ्रीमा ऱ्याङ्क ल्याउनलाई क्याप वान वा क्याप टूमा कुनै न कुनैमा ऱ्याङ्क ल्याएकै हुनुपर्छ जस्तो पो देखियो है। तिनैजनाको कुनै न कुनैमा ऱ्याङ्क नै रहेछ। अब यो चाहिँ सायद नहोला होइन, यो कोइन्सिडेन्स मात्रै होला सायद। क्याप वानमै ऱ्याङ्क ल्याएको मान्छेले नै क्याप थ्रीमा ऱ्याङ्क ल्याउँछ, क्याप टूमा ऱ्याङ्क ल्याएकैले ल्याउँछ भन्ने चाहिँ मलाई चाहिँ कोइन्सिडेन्स जस्तो लाग्छ होइन। अब तपाईँहरूको यसमा भनाइ के छ, सरको पनि भनाइ के छ होइन?
मेन चाहिँ मेहनत हो, मेन चाहिँ मेहनत हो। अहिले तिनजनाले भने नि हामी अब ऱ्याङ्क ल्याउने भनेर पढ्ने होइन, हामी पढ्ने भनेको पास हुनलाई हो। अब पास भएपछिको यो चाहिँ एउटा आउटकम हो भनौँ न। यो आउटकम चाहिँ अब ऱ्याङ्कको रूपमा आयो। जस्तै अब शशाङ्कले भन्यो होइन, उसलाई त प्रेसर भयो क्या, अब फर्स्टमा पनि ऱ्याङ्क ल्याएछ, सेकेन्डमा पनि ऱ्याङ्क ल्याएछ, थर्डमा पनि अब ऱ्याङ्क नल्याइकन त भएन, अब उसले त अझ फेलै हुन्छ कि भन्ने पनि होइन, त्यस्तो भयो भने त बेइज्जत हुन्छ भन्ने जस्तो कुरा पनि गर्यो।
होइन, बाई लक आएछ कि ऱ्याङ्क भन्ने हुन्छ नि,
त्यस्तो त पक्कै पनि हामीलाई होइन, अब हामीलाई त विश्वास थियो अब ल्याउँछ केटोले ऱ्याङ्क, किनभने अब हामी अब जुन हिसाबले तयारी हुन्छ नि त, अब जस्तै अब तिमीले म्याराथन क्लास हामीसँग लियो होइन, यहाँ पढिरहँदाखेरि थाहा हुन्छ नि त यो, अब तिमीले अब मैले क्वेसन सोधिरहँदाखेरि उसले एन्सरहरू भनिरहँदाखेरि फ्याट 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 भनिरहँदाखेरि यसले त राम्रो गराएछ, राम्रो तयारी छ भन्ने फिल हुन्छ हामीलाई। अगाडि विद्यार्थीको अगाडि भन्दैनौँ होला होइन, किनभने कतिपय कस्तो हुन्छ नि, भन्यो भने चाहिँ अलिक बढी चाहिँ फुर्किने बानी हुन्छ नि त हाम्रो फेरि होइन, ए म त ऱ्याङ्क ल्याइहाल्छु फुर्किने, पछि एक्जाममा बिगार्ने पनि हुनसक्छ।
ओभर कन्फिडेन्स होला भन्ने।
हो त्यस्तो नहोस् भनेर हामी भन्दैनौँ, तर हामी बिचमा टिममा छलफल गरिरहँदाखेरि हामी भनिरहेको हुन्थ्यौँ। ठिक छ, खुसी लाग्यो होइन। अब आफ्नै विद्यार्थीहरू अब यसरी ऱ्याङ्क ल्याउँदाखेरि, यत्रो राम्रो मार्कले ल्याउँदाखेरि, अब अल टाइम हाई स्कोरिङहरू गर्नु भनेको राम्रो स्कोर, राम्रो कुरा हो।
अनि अब आर्टिकलसिप सकिया छैन, अझै समय छ। अब यो बिचको समय त हनीमुन पिरियड जस्तै त हुने भयो होला होइन, कस्तो हुन्छ होला अब के गरी, अब आर्टिकलसिप कम्प्लिट भएको छैन, यो पिरियडमा काम गर्ने बेलामा कस्तो फिल हुन्छ होला अब?
यसमा चाहिँ मलाई के लाग्छ भने सर होइन, आइक्यानले चाहिँ यो 2.5 वर्षमा इक्जाम दिने सिस्टम बनाएको चाहिँ 6 महिना चाहिँ तिमीहरूले के गर्छौ अब फ्युचरमा गएर त्यो सोच्ने टाइम दिएको जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम एकदम
अनि मलाई चाहिँ भित्र के हुन्थ्यो भन्दा मैले फर्स्ट एटेम्पमै पास गरेँ भने अब 6 महिनामा चाहिँ के गर्छु, कता जाने, आफ्नो अब जबमा जाने हो कि प्र्याक्टिस गर्ने हो कि के गर्ने हो, कता नेटवर्क बनाउने हो कि के हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हिसाबले त्यो सोचेर राखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम।
अनि मैले चाहिँ यसलाई यसरी नै लिन्छु सर।
ओके ठिक छ। अब सब्जेक्ट वाइजको यसो अलिअलि हामी थ्योरी प्र्याक्टिकल सब्जेक्ट कुराकानी गरौँ होइन।
के छ सम्पन्न भाइबाटै सुरु गरेँ मैले। जस्तै अब कसरी प्लानिङ गरियो त अब क्याप थ्रीको एक्जाममा? अब क्याप टू त बिर्सिसक्यो होला कसरी गरेको थियो भनेर होइन, अब समय पनि भयो।
त्यो त खासै हुन्छ।
क्याप थ्रीको कसरी प्लानिङ गरेको थियो भाइले?
क्याप थ्री त मैले अब सुरुमा जोइन गर्नु बित्तिकै न्युमेरिकल्सहरूको चाहिँ क्लास सुरु गरिसकेको थिएँ।
ओके
सुरुमा मैले कस्टिङ र फाइनेन्सको क्लास लिएँ, त्यो सकेपछि मैले एफआरको क्लास लिएँ।
ओके
अनि न्युमेरिकल्सको एकचोटि क्लास सकिसकेपछि चाहिँ थ्योरीहरू पढ्दै गर्दा र पढ्दै गर्दा न्युमेरिकल्स पनि रिभाइज गर्थेँ। त्यसरी गर्दा गर्दै पनि 2 वर्षमा एक दुईवटा सब्जेक्ट चाहिँ अझै भ्याएको थिएन।
ओके।
लिभमा बस्ने बेला ल, एमआइसिएस र एसएम अलिअलि बाँकी थियो। त्यो बाहेक चाहिँ थ्योरी एकचोटि पढेर न्युमेरिकल्स पनि एकचोटि रिभिजन चाहिँ भइसकेको थियो लिभ जाँदा।
अनि शशाङ्कको चाहिँ के थियो स्ट्राटेजी यसमा?
मेरो पनि लगभग सेम नै थियो। सुरुमा मैले चाहिँ एफआरबाट सुरु गरेको थिएँ, अब किनकि ट्याक्सेसन चाहिँ लगभग फ्रेस नै थियो, एफआर चाहिँ अब कम्प्लिटली नयाँ छ नि त, एनएफआरएस खासै क्याप टूमा पढिन्थेन पहिला।
ए
त्यो भइसके पछाडि चाहिँ चाहिने पनि हो यो भन्ने तरिकाले अब काममा पनि चाहिन सक्छ भनेर एफआरबाटै सुरु गरेँ। अनि एफआरमा चाहिँ सुरुको लगभग फर्स्ट 5 देखि 6 मन्थ एफआर नै सक्न लाग्यो।
ओके
अनि त्यस पछाडिको अब 6 महिनामा चाहिँ मैले न्युमेरिकल चाहिँ सबै सक्नुपर्छ भन्ने हिसाबले एक वर्षभित्रमा 3टा न्युमेरिकल सब्जेक्ट चाहिँ सकिसकेको थिएँ। अनि त्यस पछाडि चाहिँ मैले त्यस पछाडि प्रायोरिटाइज गरेर चाहिँ ललाई थियो होइन।
ए
ल किनकि अब त्यो भल्युम कम्पेयर गर्दा नि एफआर पछाडि सबसे भल्युम चाहिँ ल नै हो भन्ने मलाई फिल भइसकेको थियो। त्यस पछाडि मैले लको चाहिँ लगभग ल म लिभमा म इक्जाम लिभमा जानुभन्दा अगाडि ल मैले एउटा रिभिजन सकिसकेको थिएँ, न्युमेरिकल सब्जेक्टहरू एउटा रिभिजन सकेको थिएँ, ल एउटा रिभिजन सकेको थियो। र सबसे मलाई चाहिँ ठ्याक्क ट्याक्सेसन चाहिँ अलिकति नेग्लेक्ट गरिँदो रहेछ सुरुमा, किनकि अब अरू सबै सब्जेक्टमा कम्प्लिटली नयाँ छ, ट्याक्समा चाहिँ एक्साइज कस्टम मात्र नयाँ हो, इन्कम ट्याक्स छैन त पढिसकेको छ आफूले, अब त्यो कस्तो भने क्यापिटलमा त्यत्रो मार्क्स ल्याएको सकिन्छ भन्ने भयो।
अरू त पढिरहेकै कुरा हो।
तर लिभमा जाने नजिकपछि अब त्यो पल्टाउन थाले पछाडि चाहिँ बल्ल एक्साइज कस्टम चाहिँ मैले अगाडि एकचोटि पनि पढ्न चाहिँ पढाएको थिएँ। अनि त्यसपछि चाहिँ मलाई अलिकति त्यसमा एन्जिएस हुन थाल्यो, ट्याक्स पनि रहेछ, क्यापिटललाई त अलि अलग्गै तरिकाले पढ्न पर्दो रहेछ, अलिक कन्सेप्चुअल क्ल्यारिटी चाहिन्छ। अब आर्टिकलसिप पनि खासै ट्याक्सको काम चाहिँ गरिनँ मैले। अब त्यो भइसके पछाडि ट्याक्सेसनमा चाहिँ अलिकति त्यो आफू अलिकति पछाडि भएको जस्तै फिल भयो। त्यो बेला तपाईँको त्यो इलाइटको एड देखिहालेँ मैले म्याराथन क्लासको। अनि त्यो चाहिँ मैले इन्स्ट्यान्टली त्यो without a second thought join गरायो र त्यो क्लासले नै त्यो एउटा ट्याक्समा चाहिँ मलाई कन्फिडेन्स एकदम बुस्ट गरायो कि मैले त्यो पछि धेरैलाई पनि सजेस्ट गरिसकेको छु पर्सनली लेभलमा पनि। अहिले लिभ जानेहरूलाई अहिले त गर्नुभएको छ कि नै तपाईँको मलाई थाहा छैन।
अब इक्जाम आउनुभन्दा अगाडि होला।
अब मैले धेरैलाई सजेस्ट गरिसकेको छु, किनकि त्यो क्लासले चाहिँ तपाईँले लगभग त्यो 60 आवर्स जतिको हुन्छ क्या अरे, त्यसमा चाहिँ त्यो कम्प्लिटली एक्साइज कस्टमलाई त एबिसी सीबाटै सुरु गरेर भ्याउनुहुन्छ र इन्कम ट्याक्स र भ्याट पनि चाहिने जति लेभलमा मजाले बढाइन्छ। त्यो भइसके पछाडि ट्याक्स चाहिँ एउटा कम्प्लिट मजाले पुग्छ।
पुगिहाल्छ।
त्यसपछि एउटा आफ्नो एउटा रिभिजन गरेपछि ट्याक्सलाई पुग्छ, नत्र त फेरि ट्याक्स कस्तो हुँदो रहेछ भने त अलिकति नेग्लेक्ट गरिने सुरुमा पढिन्छ भने, तर इक्जाम लिभ आउँदै नजिक गर्दाखेरि त लाग्यो त केही पनि भएन भन्ने खालको चाहिँ हुँदो रहेछ। अरू चाहिँ अब त्यही एमएससिएस र एसएम चाहिँ अगाडि त्यति पढिँदैन नै, अनि अरू त लगभग एकचोटि पढिसकेको थिएँ, न्युमेरिकलको एकचोटि रिभिजन सकिसकेको थिएँ लिनु जाँदा।
अहिलेको स्कोरिङ हेर्दाखेरि त एसएममा त मैले अहिले पनि कुरा गरेको थिएँ नि, 60+ 70+ एक्जाम्सन ल्याउने धेरै थियो होइन। भाइको चाहिँ कस्तो छ स्ट्राटेजी? जस्तै अब थ्योरी सब्जेक्टलाई कसरी हेरेको थियो होइन, अकाउन्ट्सहरू भयो होइन, अब प्र्याक्टिकल जुन सब्जेक्टको कुरा, न्युमेरिकल सब्जेक्टको जुन कुरा गरियो होइन, त्यसलाई कसरी हेऱ्यो, कसरी बनाएको थियो तिमीले चाहिँ स्ट्राटेजी?
मेरो चाहिँ एउटा थट के थियो भन्दा दिमागमा, अब मार्केटमा त के हार्डवर्क गर्ने कि स्मार्ट वर्क गर्ने भन्नेवाला चलन छ नि त होइन। अनि मैले चाहिँ दुइटै कुरा गर्नुपर्छ भन्ने सोच्थेँ कि, अनि हार्डवर्क कहिले गर्ने र स्मार्ट वर्क कहिले गर्ने भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ जस्तो लाग्थ्यो कि। जब हामीले पढिन्छ नि, नलेज एक्वायर गरिन्छ नि, त्यो बेलामा चाहिँ हार्डवर्क गर्नुपर्छ, अनि जब डेलिभर गर्ने बेला हुन्छ, एक्जिक्युसन गर्ने बेला हुन्छ, त्यसमा चाहिँ स्मार्ट वर्क गर्नुपर्छ मैले भन्ने चाहिँ मसँग थियो। अनि त्यही भएर मैले अब थ्योरी हाम्रो 8वटा सब्जेक्टमा एसएम र एमएसएस हजुरले भनिहाल्नु भयो, त्यो चाहिँ खासै पढ्ने चलन चाहिँ छैन अगाडि होइन।
छैन भन्छ तर ल्याउने त्यत्रो ल्याउँछन् फेरि होइन।
हजुर, अनि त्यो भएर मैले त्यसलाई चाहिँ म लिभमै गएर यसो हेर्छु, अहिले चाहिँ केही पनि गर्दिनँ भनेर छोडेको थिएँ। अनि त्यो हाम्रो कस्टम र एक्साइज छ नि सर, त्यो चाहिँ मैले क्याप टूको इक्जाम दिइसकेपछि अनि रिजल्ट आउनुभन्दा पहिला चाहिँ बिचमा चाहिँ सर हेरेर राखेको थिएँ, किनभने रिजल्ट आइसकेपछि क्याप 3 जोइन गर्नुभन्दा अगाडि।
क्याप टूकै रिजल्ट आउनुभन्दा अगाडि ए आइसक्यो। ए Okay okay
अनि त्यसपछि के भयो त्यो भन्दाखेरि ट्याक्समा मेरो राम्रो थियो, क्याप टूमा राम्रै मार्क्स आएको थियो। अनि किनभने एक्टै पढाएको थिएँ मैले चाहिँ, नेपालीमा एक्ट पढेर सर्कुलरहरू पढेँ, डिरेक्टरीहरू पढ्ने गर्थेँ, अनि मजा पनि लाग्थ्यो नि त ट्याक्स पढ्दाखेरि।
ए ग्रेट।
त्यही भएर ट्याक्स चाहिँ मैले लिँदिनँ, म सक्छु भन्ने थियो ट्याक्समा चाहिँ। अनि सुरुमा चाहिँ अब भोल्युम भनेको त एफआर हो नि त हाम्रो क्याप 3मा चाहिँ।
एकदम एकदम
अनि हाम्रो प्रवीण सरको पनि नयाँ नयाँ क्लास आएको थियो त्यति बेला, अनि ल लिगौँ न त भनेर अनि लिगियो। अनि त्यसपछि तर सरको क्लास चाहिँ अलिक लेन्दी छ होइन, मलाई एफआरआई भ्याउनुको लागि लगभग 1.5 वर्ष जति लाग्यो, किनभने आफै नोट बनाएर अनि बिस्तारै लिँदै गइरहेको थिएँ मैले, त्यो भयो।
लेन्दी छ कन्सेप्चुअली धेरै।
त्यसपछि 3टा क्लास चाहिँ मैले ल्याएँ, अघि नै भनिसकेँ मैले होइन, फाइनेन्सको अनि एफआरको र कस्टको, त्यति चाहिँ लिएकै हो।
एफआरको कस्टिङको।
त्यो भ्याउन मलाई लगभग 2 वर्ष लाग्यो त्यति 3टा भ्याउन। त्यसपछि ल र अडिट, अनि त्यो चाहिँ बिस्तारै त्यो काम गर्दा गर्दै गरिन्थ्यो नि त, कहिले कोअपरेटिभ जाँदाखेरि कोअपरेटिभ एक्ट पढ्नु पऱ्यो, कहिले कता जाँदाखेरि कुन एक्ट पढ्नु पऱ्यो, त्यो चाहिँ पढिरहेकै हुन्थेँ। अनि अडिट चाहिँ अब दिनदिनै काम लागिरहेको थियो नि त हाम्रो चाहिँ, त्यो के भन्छ अरे त्यो म्यानेजमेन्ट लेटर बनाउने, अनि त्यसपछि लेटर अफ विकनेसहरू बनाउनु पर्थ्यो नि त काम गर्दा पनि। त्यसमा चाहिँ अनि अडिट स्ट्यान्डर्डको रेफरेन्सहरू राख्यो अथवा एकाउन्टिङ स्ट्यान्डर्डको रेफरेन्सहरू राख्यो भने त्यो रिपोर्ट चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ म आफूले पढेर चाहिँ यसलाई कहाँ फिट गर्न सकिन्छ, यो इस्युमा कुन लेख्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो कनेक्ट गरेर चाहिँ पढिरहेको हुन्थेँ। त्यही भएर त्यसको क्लास पनि लिनु परेन मलाई, तर गाह्रो चाहिँ गाह्रो भयो क्लास नलिएको कारणले गर्दाखेरि। त्यही नै हो सर, त्यति नै हो।
मलाई लागेको नि यो दुईवटा सब्जेक्ट, अब ट्याक्सहरू भनेको ठिकठाकै मार्क आउँछ, त्यस्तो हुँदैन, पढेकै हुन्छन् होइन, अघि क्याप टू पढेकै भन्ने कुरा पनि आयो। यो अकाउन्ट्स र अडिट जुन छन् दुईवटा सब्जेक्ट, योपालि पनि यसो रिजल्ट हेर्दाखेरि अकाउन्ट्स र अडिटमा चाहिँ एकदमै लो स्कोरिङ छ क्या। एफआरमा हेर्ने हो भने 40को अन एन एभरेज 40 to 50को रेन्जमा आएको छ होइन, अडिटको पनि त्यही नै छ। के होला यसको कारण चाहिँ के होला? अब शशाङ्कलाई नै सोधेँ मैले यो कुरा चाहिँ।
एफआरको चाहिँ मैले बुझेअनुसार सायद अब क्वेसन प्र्याक्टिस नपुग्या हो होइन।
ओके
अब कस्तो कस्तो भइसक्यो क्याप्टनसम्म चाहिँ धेरैजनाको कस्तो बानी भइसक्यो हुँदो रहेछ भन्दाखेरि क्लासमा टिचरले पढाइसके पछाडि यति नै इनफ छ, यति पढेर जाने भन्ने हुन्छ।
ए ओके
र एफआरमा चाहिँ कन्सेप्ट नै आफै एकदम भास्ट छ, कन्सेप्चुअली नै।
ओ
अब सरको त्यो प्रवीण सरकै क्लासमा नै त्यो क्लास लेखेँ, प्रवीण सरको क्लासमा जुन कन्सेप्ट डेलिभर गर्नुहुन्छ त्यो कन्सेप्टले दुनियाँको जुन पनि क्वेसन गर्नु पुग्छ, तर क्वेसन गर्नु चाहिँ पर्छ खोजेर हो।
गर्नु चाहिँ पर्छ अब
अब त्यो एकचोटि नगरिकन इक्जाम एटेम्प गर्न जाँदै गर्दाखेरि त्यो चाहिँ गाह्रै पर्छ होइन, क्लिक हुँदैन।
त्यो क्लिक हुँदैन एक्जाममा।
अनि त्यो चाहिँ अनि त्यो कस्तो भइदिन्छ, अब त्यो कन्सेप्चुअली भास्ट छ, अनि सरले पनि क्वेसन गराउनु भएको छ, अब त्यति गर्ने त्यति कतिलाई त्यति क्लास लिनै एक वर्ष लागिसकेको हुन्छ, त्यसलाई रिभिजन गर्ने त्यो एक दुई महिना लाग्छ होइन। अब त्यसपछि कहिले क्वेसन रिसर्च गर्ने, यो टाइमिङ चाहिँ सायद सुरुबाटै नबुझिदिएको समस्या हुनसक्छ। त्यसको लागि चाहिँ रिसर्च अब हाम्रो चाहिँ अब जो क्वेसन अब घानाबाट आउने प्र्याक्टिस छ, पाकिस्तानबाट आउने प्र्याक्टिस छ, आइसिआईबाट आउने प्र्याक्टिस छ, अब यो जता जताबाट ट्रेन्ड छ त्यहाँबाट क्वेसन गर्नै पर्छ। फेरि तपाईँको त्यो घानाबाट सोध्छ, हुन त कन्सेप्चुअली त्यही हो, तर पनि त्यो कहिलेकाहीँ त्यो सजेस्टेड पनि त्यहाँबाट आउँछ नि त, अन्त त्यो लेख्ने प्याटर्नहरू अलिक फरक भइगयो, त्यो मार्किङमा पनि फरक परिदिन सक्छ। अनि त्यो कुनै कुनै अब पाकिस्तानको सजेस्टेडहरू हेऱ्यो भने त्यहाँको चाहिँ डाइरेक्ट सल्युसन हुन्छ, त्यो कुनै पनि त्यो भाषा केही ल्याङ्ग्वेज लेखा हुँदैन, त्यो ब्रेकअपै गरे हुँदैन, सिधै सजेस्टेड एन्सर टाँस्दै हुन्छ।
ओके।
घाना गएर एकदम धेरै ल्याङ्ग्वेज राखेको हुन्छ होइन। अनि त्यो अनुसारले त्यो क्वेसन पनि त्यही अनुसारले त्यो ल्याङ्ग्वेज अनुसार हुन्छ, घानाको पाकिस्तानको डाइरेक्ट डाइरेक्ट क्वेसन हुन्छ। सो त्यो क्वेसनहरू प्र्याक्टिस गरिसके पछाडि चाहिँ आफ्नो पनि त्यो डिफ्रेन्ट क्वेसन डिल गर्ने क्यापेसिटी बढ्छ। सायद क्वेसन प्र्याक्टिसै कम भयो होला। म त अहिले मार्केटमा कम्पाइलेसन पनि पाइन्छ धेरै। सो म चाहिँ एफआरको लागि चाहिँ म त्यो सजेस्ट गर्छु, किनकि क्लास एउटा लिने कन्सेप्टको लागि प्रवीण सरको नै बेस्ट छ।
अँ अँ अँ
सो त्यो प्रवीण सरको बेस्ट छ। मैले किन पनि भन्छु भन्दा सरको चाहिँ एउटा त्यो क्लासले गर्दा मेरो एउटा 10 मार्क्स पनि आएको छ, एउटा नयाँ क्वेसन आएको थियो, मतलब नदेखाएको क्वेसन थियो एउटा इपिएस एसबिपीवाला।
ग्रेट। अँ
त्यो चाहिँ मैले ठ्याक्कै इक्जामको अघिल्लो दिन बिहान चाहिँ मैले त्यो सरको इपिएसको नोट पढेको थिएँ क्या, त्यहाँ सरले त्यो कन्सेप्ट पढाउनु भएको थियो।
ए अँ
त्यो चाहिँ अब जसले इन्डियन लेक्चर लिनुभयो त्यो कन्सेप्ट पढाइ भएको रहेनछ, क्वेसन चाहिँ गरेको थिएन, त्यो कन्सेप्ट लेक्चर कन्सेप्ट चाहिँ पढाइ भएको थियो।
ए
क्वेसन आयो अनि त्यो क्वेसन त्यही कन्सेप्टको आधार गरेर क्वेसन मिलाएको थियो मेरो।
अँ अँ
अनि त्यो हिसाबले कन्सेप्ट वाइज सरको क्लास त बेस्ट नै छ। अनि त्यति तर क्लासले मात्र पुग्दैन, क्वेसन आफूले चाहिँ खोजेर प्र्याक्टिस म्यानुअलहरू बाहिर अहिले त मार्केटमै नेपालमै दुई चारजना सरहरूले कम्पाइल गर्नुभएको छ, त्यो बुकहरू किनेर पनि प्र्याक्टिस गर्दा हुन्छ।
पुग्दैन, आफूले प्र्याक्टिस पनि गर्नु पऱ्यो। अँ
त्यही हो एफआरलाई चाहिँ। अब अडिटलाई चाहिँ मैले चाहिँ अब मेरो राम्रो राम्रो मार्क्स आयो भने यसरी पढ्ने भनेर भन्थेँ भन्छु
होइन, सबैको उस्तै छ, सबैको उस्तै छ होइन।
त्यसलाई त्यतिलाई राम्रो भन्नु पऱ्यो
मेरो पनि
त्यति बेला अब नराम्रो मध्येको राम्रो भन्नु पऱ्यो होइन।
अब।
त्यही त अडिटको चाहिँ सायद एन्सर राइटिङ प्र्याक्टिस गर्नुपर्छ होला। मैले गरेर चाहिँ एसिसिए र पाकिस्तान त्यहीँबाट आउँछ धेरै जस्तो क्वेसनहरू पनि। अनि त्यो अनि आइक्यानकै पास क्वेसन आरटिपीहरूबाट त्यो सजेस्टेडसँग आफूले लेख्ने एन्सर अनि त्यो कम्पेयर गर्ने, आफ्नो डिफ्रेन्सेस के के छ त त्यो पनि टिपेर आफूलाई त्यसरी इम्प्रुभ गर्दै गयो भने राम्रो हुन्छ होला। सायद त्यही नै होला। अडिटको चाहिँ एन्सर राइटिङ नै प्र्याक्टिस बढी चाहिने हो।
ओके, यसमा अनि अब आर्टिकलसिप पिरियडमा अब राम्रै फर्ममा काम गरिसकेपछि होइन, ठुलै फर्ममा काम गरिसकेपछि एउटा वर्क प्रेसर त हुन्छ।
जस्तै हजुर।
बिहान 9, 9:30मा पुग्न पऱ्यो होइन, अनि बेलुका 5 बजेभन्दा अगाडि निस्किन पाइएन। अब त्यो during the period of articleship त्यो आफूले पढेको कुरा इम्प्लिमेन्ट गर्ने भनेको त त्यो प्र्याक्टिकल लाइफमा भयो। एक्जाममा डेलिभर गर्नलाई आर्टिकलसिप पिरियडमा त्यो टाइममा म्यानेज गरेर बिहान बेलुका पढेर अनि त्यसलाई रिभाइज पनि गरेर त्यत्तिको डेलिभरी गर्नलाई कति चाहिँ मेहनत गर्नुपर्छ होला? सम्पन्नले सोधेँ मैले।
अब त्यो म्यानेज गर्न त गाह्रै छ, मेहनत त गर्नुपर्छ। तर हाम्रो फर्ममा चाहिँ अब अफ सिजनहरूमा चाहिँ अफिसमै पनि पढ्न पाइन्थ्यो 1-2 महिना जस्तो वर्षमा।
ओके,
अनि त्यो बेला पनि अलिअलि कोर्सहरू सकाउन सकेँ मैले चाहिँ। तर मेहनत त अब 10 to 5 जस्तो अफिस भइसकेपछि 9 to 6 त अफिसमै अकुपाइड हुने भयो। बिहान त्यही भएर कि बिहान छिटो उठेर पढ्नु पऱ्यो कि त बेलुका ढिलोसम्म गरेर भए पनि दिनको।
सम्पन्नलाई त मैले देखेको थिएँ, मैले राख्थेँ कति बजीसम्म अफिसमै।
नेपाल ब्याङ्कमा।
ओके, अनि भाइको यसमा के छ भनाइ?
मेरो चाहिँ के छ भन्दाखेरि यसमा हाम्रो अफिस चाहिँ 6 दिन खुल्थ्यो भनेको, अनि 10 to 5 वाला थियो।
ओके,
त्यही भएर बिहान चाहिँ टाइम हुन्थ्यो हामीलाई 10 बजीसम्म भनेपछि 9 बजीसम्म पढ्न सकियो भने पनि 1 घन्टामा त म नजिकै बस्थेँ अफिसबाट, खाना खाएर जान चाहिँ सकिन्थ्यो होइन। त्यही भएर बिहान 6 बजी उठ्यो भने 7, 8, 9 3 घन्टा त हुन्थ्यो। बेलुका चाहिँ 6 बजीसम्म आइपुगिन्थ्यो। अब खानासाना खाएर 7 बजीदेखि पढ्यो भने 10 बजीसम्म बस्दाखेरि लगभग 8, 9, 10 3 घन्टा यता पनि हुन्थ्यो। भनेको दिनमा चाहिँ अन एन एभरेज 5 घन्टा 5.5 घन्टा चाहिँ पढ्न सकिन्थ्यो। कन्टिन्युसली पढेँ मैले चाहिँ। साथीहरू चाहिँ अब तिमीले त कति पढ्छौ भन्थे, मलाई चाहिँ
सुरुमा आर्टिकलसिपमा रमाइयो होइन साथीहरू होइन,
अनि मैले चाहिँ आफूलाई चाहिँ केही नै पढाएको छैन जस्तो लाग्थ्यो, तर पनि कन्सिस्टेन्टली पढ्नुपर्छ, क्लास चाहिँ चाँडै सक्नुपर्छ भन्ने चाहिँ थियो।
त्यो चाहिँ हो।
अनि त्यही भएर बिहान बेलुका चाहिँ म कन्टिन्युसली पढ्थेँ। शनिबार पनि त्यही नै रुटिन हुन्थ्यो, दिउँसो चाहिँ पढिन्थेन शनिबार चाहिँ, बिहान र बेलुका त्यो पढ्ने भएपछि 6 दिन त्यो पढ्ने भएपछि 7 दिन पनि त्यही नै गरेको थिएँ कि।
अनि तर दिनमा त्यति सुरुदेखि नै एउटा कन्सिस्टेन्टली हामीले त्यो पढ्यो भने जहाँसम्म लाग्छ मलाई पुग्छ जस्तो लाग्छ क्या।
हजुर
किनभने कतिपय कामहरू त हामी आखिर दिउँसो आर्टिकलसिपको ड्युरेसनमा पनि त हामीले पढिरहनै हो नि एक किसिमले।
हजुर
जस्तै अहिले अडिटको कुरा गऱ्यो होइन, अरू ट्याक्सको कुरा होला, अकाउन्ट्समा बढी युटिलाइज हुन्छ, त्यो भनेको नि त हामीले पढेकै त हो नि त्यो होइन। उयो प्र्याक्टिकली पढ्दाखेरि अझ धेरै चाँडो सिकिन्छ र बुझिन्छ, रिटेन्सन चाँडो हुन्छ भन्ने कुरा हो।
यसमा अर्को एउटा कुरा चाहिँ अहिले देखेको, आर्टिकलसिप पिरियडमा आउट स्टेसन जानु पऱ्यो होइन। आउट स्टेसन गएपछि अब त्यही हो, अब सर म्याम सुनिहालिन्छ, त्यसपछि रेस्पेक्ट आउँछ। त्यतिखेर चाहिँ स्टुडेन्टको एटिच्युड राखेर पढ्न चाहिँ कसरी पढ्ने होइन? अब त्यो क्लाइन्टले त अब सर घुम्न जाउँ यता आउँ भनिहाल्छ होइन। त्यतिखेर आफूलाई मनमा चाहिँ मन मारेर भन्नु पऱ्यो त्यसमा होइन। मन मारेर पढ्नलाई होइन म जान्न भनेर पढ्न सकिन्छ कि सकिँदैन? कस्तो रह्यो त एक्सपिरियन्स? कि रमाइलो गरियो कि कस्तो छ? शशाङ्कबाट कुरा सुरु न।
मैले चाहिँ लगभग अब त्यो आउटस्टेसन चाहिँ अब झन् ब्याङ्क अडिट बढी हुन्थ्यो मैले गरेको फर्ममा, आउटस्टेसन एकदम धेरै हुन्थ्यो, तर मैले चाहिँ सकेसम्म आउटस्टेसन एभोइड नै गरेँ।
है, त्यसरी त फेरि नयाँ आर्टिकलले जान्न बाहिर भन्लान् फेरि होइन।
हो भन्ला त्यति बेला त्यो भनौँ कि नभनौँ भएको थियो मलाई, तर मैले चाहिँ सकेसम्म एभोइड नै गरेँ, म काठमाडौँ नै बसेर गर्छु भनेर। किनकि त्यो गइसके पछाडि त्यहाँ माहौलमा आउटस्टेसनमा गइसके पछाडि त्यहाँ गाह्रै हुन्छ होइन, त पढ्न गाह्रै हुन्छ।
गाह्रो हुन्छ,
अनि म लगभग सुरुको 1.5 वर्ष जति त म आउटस्टेसन गएको होइन, चितवन मात्र थियो, त्यो पनि आफ्नै घरमा गएर बसेको। अनि त्यो हिसाबले मलाई आउटस्टेसन एभोइड गरेँ। तर पछिल्लो समय म पोखरातिर गएँ, अनि त्यस पछाडि चाहिँ त्यो आउटस्टेसन गएपछि साँच्चै नै गाह्रो चाहिँ हुँदो रहेछ त्यो घुम्न जाने गर्ने। तर त्यो त्यही त हो, अब हाम्रो च्यालेन्ज नै त्यही हो कि अब त्यो पढाइ त्यति गाह्रो होइन, तर अब त्यो ठ्याक्कै त्यो हो त्यो भन्छ नि, जस्तै अब जति काम भयो नि पढ्न बिर्सिनु भएन, जति पढ्न भयो नि काम गर्न बिर्सिनु भएन भन्ने होइन।
पढाइको च्यालेन्ज एक्सटर्नल फ्याक्टरहरूले गर्दाखेरि
अब त्यो चाहिँ भएन। अब त्यो जति नै एक्सटर्नल फ्याक्टर भए पनि स्टुडेन्ट हो म भन्ने ब्याक अफ the माइन्डमा बिर्सिनु भएन, किनकि त्यो आर्टिकलसिप पिरियडमा स्टुडेन्ट हो म बिर्स्यो भने फेरि जिन्दगीभर स्टुडेन्ट हो म भन्ने बिर्सिनु भएन, त्यो अप्ठ्यारो हुनसक्छ।
त्यो पनि छ,
त्यही भएर त्यो दुई वर्षको कुरा हो, त्यति बेला आफूलाई चाहिँ आफ्नो इमोसन्सलाई त्यसरी कन्ट्रोल गर्न सक्नुपर्छ होला।
के
यसमा चाहिँ मैले के भन्न चाहेँ सर, आउटस्टेसन अब जान्न भने त सबै ठाउँमा अप्सन हुँदैन नि त, अब फर्मले जाऊ भनेपछि त जानै पर्ने हुन्छ।
हुँदैन, जानै पर्यो।
भनेपछि भाइलाई चाहिँ परे रहेछ।
होइन, म धेरै त गइनँ, एकचोटि मात्रै गएको थिएँ। अनि तर त्यहाँ गए पनि बिहान बेलुका यसो समय मिलाएर पढ्न चाहिँ सकिन्छ।
पढ्नु चाहिँ फेरि आफ्नो रुममेट कस्तो पर्छ होइन, आफूसँगै गएको टिममेट कस्तो पर्छ भन्ने कुरा नि हुन्छ। प्लस अब क्लाइन्टहरूले कहिलेकाहीँ कस्तो हुन्छ भने अघि महेश सरले भन्नुभयो जस्तै, सर कति अब यो आज यसो रिफ्रेस हुन बेलुका जाउँ न होइन भनेर कहिलेकाहीँ लेट आउने काम पनि गरिन्छ, किनभने जाँदाखेरि काम सकाउने धुन हुन्छ नि त हामीलाई त होइन, त्यसले गर्दा अलिकति ह्याम्पर चाहिँ हुन्छ। त्यो भन्दैमा फेरि कामै नगर, आउट स्टेसन नजाऊ भन्ने त मिल्दैन फेरि, त्यो त हाम्रो अब गर्नुपर्ने धर्मै हो एक किसिमले।
त्यो मिल्दैन।
हो।
सम्पन्नलाई पनि आउट स्टेसन त गए जस्तो लागेको थियो कि के छ?
म त गएँ ब्याङ्कहरूबाट पनि तराईतिरको ब्रान्चहरू गएँ, पोखरातिर पनि गएँ।
कतिको पढाइ भयो त आउट स्टेसनमा?
आउट स्टेसन अब काठमाडौँमा भएको जति त हुँदैन, तर बिहान अथवा बेलुका एक टाइम चाहिँ म जसरी पनि पढ्थेँ र सकेसम्म अब उहाँहरूले बाहिर जाउँ के के गरौँ भने पनि म नाइ नै भन्थेँ, मेरो काम छ भन्थेँ र कहिलेकाहीँ चाहिँ जान्थेँ पनि घुम्न।
त्यो भने अलिक ब्यालेन्स हो नि त।
ब्यालेन्स।
ल अब केही छ महेश सर? अब यसलाई हामी धेरै नलम्बाइकन ऱ्यापअप गर्नुतिर लागौँ।
अब होइन, धेरै कुरा नगरौँ। सायद I hope अब एउटा सिए पढ्नलाई इच्छुक स्टुडेन्ट या क्याप 2 पढिरहेको स्टुडेन्ट अथवा ड्युरिङ the period of आर्टिकलसिपको स्टुडेन्टले पनि हामीले अहिले गरेको कुराकानीबाट केही लेसन चाहिँ लियोस्, उसलाई एउटा पोजिटिभै आउटपुट यसबाट दियो सकियो होला जस्तो मलाई लाग्छ। अब फाइनल्ली अब यसमा अरू कुरा त त्यस्तो केही पनि रहेन। Thank you है सम्पन्न भाइलाई, अनि त्यसपछि हाम्रो शशाङ्क भाइलाई, अनि हाम्रो अमृत भाइलाई होइन, thank you तिनैजनालाई। र फेरि पनि अब अल नेपाल ऱ्याङ्क आयो, 1 2 3 आयो, बधाई छ। अब योभन्दा अरू ऱ्याङ्क त अब आइक्यानमा केही पनि हुँदैन होला होइन, जति आउने थियो ऱ्याङ्क आइसक्यो, अब योभन्दा बढी ऱ्याङ्क आउँदैन। अब फ्युचर अब सिए फिल्डमा welcome, र अर्को कुरा अब फ्युचर जति पनि हाम्रो चाहिँ कामहरू हुन्छ त्यसमा चाहिँ अल the best भन्न चाहेँ मैले।
हस्, धन्यवाद महेश सर। ल मैले पनि फेरि यहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहेँ। र अब जति पनि यो रहेको छ उहाँहरूको स्टोरी हामीले सुन्यौँ होइन, कसरी उहाँहरूले चाहिँ आफ्नो चार्टर एकाउन्टेन्सी करियरमा कसरी सफल हुनुभयो, कसरी डे वानबाट प्लान गर्नुभयो, करिकुलमहरू कसरी म्यानेज गर्नुभयो, यी सम्पूर्ण कुराहरू जानिसकेपछि पक्कै पनि यहाँहरूको लागि यो एउटा मोटिभेसनको रूपमा लिन सक्नुहुन्छ र यहाँहरूले पनि आफ्नो पाथ त्यसरी नै डिसाइड गर्न सक्नुहुन्छ, कसरी बढ्ने, कसरी क्वालिफाई हुने भन्ने कुरा। किनभने अल्टिमेटली यहाँहरूको पनि लक्ष्य भनेको चार्टर एकाउन्टेन्ट बन्ने हो होइन। अब चार्टर एकाउन्टेन्ट कसरी बन्ने भन्ने कुरा हामीले लाइभ इक्जाम्पल भर्खरै रिसेन्टली क्वालिफाई हुनुभएको ऱ्याङ्क होल्डरबाट पनि लियौँ, अरू साथीहरूबाट भाइ बहिनी पनि लिन सक्नुहुन्छ यहाँहरूले। यति भन्दै मैले यो हाम्रो जुन इन्ट्रेक्सन कार्यक्रम छ यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।